मेयर कार्यकारी हो, सांसद कानुन नियम बनाउने हो, त्यसैले फरक छ। सोविता गौतम ठिक चितवन 3 मा। अथवा मेयरले 3 वर्षमै राजीनामा दिएर जानुहुन्न, ठुलो भाग खोज्नुहुन्न, पुरा कार्यकाल गर्नुपर्छ जस्ता कमेन्टहरू देखेर मलाई रास्वपाको कार्यकर्ताहरूको बौद्धिकता देखेर, तर्क देखेर दया लागेर आउँछ। किन थाहा छ? यदि त्यो हो भने त मेयर कार्यकारी हो, संसद नै ठिक, ऐन कानुन नियम बुझेको सोविता गौतमले छ, यो त्यो भन्ने हो भने त प्रधानमन्त्रीको उम्मेदवार को हो तपाईँहरूको? मेयरै होइन? बालेन शाहलाई कार्यकारीकै भूमिकामा निभाएर राखे भयो नि त। नियम कानुन पढेको, ल पढाए मान्छे त होइन नि त बालेन शाह। बालेन शाह त अझ 5 वर्ष कार्यकाल, पहिलो कार्यकाल नै पुरा नगरिकन टेस्ट हुनै बाँकी रहेको व्यक्ति हुन्। अनि उनलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर उनलाई चाहिँ कानुन बनाउने ठाउँको प्रमुख मान्छे बनाएर पठाउँदैछन् उनीहरू, जबकि यहाँ चितवन 3 मा तर्क गर्छन् संसद त नियम कानुन बनाउने ठाउँ हो, मेयरले गर्ने काम जस्तो होइन नि त भन्दैछन्। यिनीहरूलाई यति पनि थाहा छैन कि महानगरको आफ्नै नियम कानुन बनाउने धारा उपधाराहरू छ, महानगरले आफै नियम कानुन बनाउँछ। रेनु दाहाल यो देशमा भएको चरम असमानताको विरुद्ध, विभेदको विरुद्ध, निरङ्कुशताको विरुद्ध सशस्त्र द्वन्द्वमा हामफालेर यो देशमा भएका तमाम विकृतिहरूलाई अन्त्य गर्नको लागि महिला, पीडित, उत्पीडन, देश र सबै जनतालाई बुझ्ने गरी एउटा युद्धबाट, राप्ताबाट खारिएर आएको महिला नेत्री हो। अब कोही कोही कसरी आए, फुत्त उफ्रेर आए होइन, सामाजिक सञ्जालबाट आए, स्टन्टबाज गरेर आए, उनीहरूसँग तुलना गरेर रेनु दाहाल जसले 9 वर्ष भरतपुर महानगरको मेयर भएर सफलतापूर्वक सबै ठुला दर्जनौँ ठुला आयोजनाहरू सफलतापूर्वक सम्पन्न गरेर देशकै सर्वोत्कृष्ट मेयर भएर देश तथा विदेशबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्डहरू जितेको व्यक्तिलाई तिमीहरू अन्डरएस्टिमेट गर्दैछौ, जबकि तिमीहरू आफ्नै काठमाडौँको मेयरलाई चाहिँ राजीनामा गराएर एक कार्यकाल पनि पुरा नगराएर चुनाव लडाउँदैछौ र प्रधानमन्त्रीको उम्मेदवार बनाउँदैछौ। तर एउटा काम गरेर स्थापित भएको महिलालाई चाहिँ होइन नि, उनको काम त यो होइन, नियम कानुन बनाउनु अर्कै ठिक छ, काम गरेर प्रमाणित भएर अर्कै ठिक छ भन्दैछौ तिमीहरू। अनि यसरी देश बन्छ? यसरी काम गर्ने मान्छेहरूलाई हतोत्साहित गरेपछि तिमीहरूको बौद्धिकताको अश्लील तर्क वितर्कले गर्दाखेरि देशले फेरि कतै दुःख पो पाउने हो कि भन्ने पो देखिन्छ त। त्यसैले यस्ता तर्कहरू नगरौँ। मैले आजसम्म रास्वपाको बालेन शाहको विरोध गरेको छैन, समर्थन गरेको सयौँ भिडियोहरू छन्, तर यस्ता तर्कहरू आयो भने प्रतिवाद गर्न बाध्य भइन्छ। Thank you.